दर्शकवृन्द नमस्कार। उपस्थित भएको छु म नमुना दाहाल। दर्शकवृन्द, सधैँको बसाइ झैँ आज पनि केही फरक तथ्यसहित यहाँहरूको माझमा उपस्थित भएको छु। तपाईहरूले हाम्रो यस न्युज बुलेटिनलाई कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्न नभुल्नुहोला। सुरु गरौँ आजको समाचारहरू। कार्यकर्ताबाट 10 रुपैयाँ उठाएर कांग्रेसको पार्टी कार्यालय बनाउँछौ। सुशीला कार्कीलाई अमेरिकाले प्रधानमन्त्री बनायो एमाले नेता। शेरबहादुर देउवाको टाउको र गर्दनमा गम्भीर चोट, लगाइयो 12 टाका। प्रतिनिधि सभाबाट मन्त्रीमण्डल गठन गर्ने कुनै उपाय भएन, राष्ट्रपति पौडेल। शेयर बजारमा अप्रत्याशित रूपमा पहिरो गएपछि बन्यो कार्यदल। भ्रष्टाचार, कुशासन र मनपरी तन्त्रले सीमा नाघेपछि विस्फोट, कमल थापा। कार्यकर्ताबाट 10 रुपैयाँ उठाएर कांग्रेसको पार्टी कार्यालय बनाउँछौ। नेपाली कांग्रेसका उपसभापति धनराज गुरुङले पार्टीको केन्द्रीय कार्यालय पुनर्निर्माणका लागि देशभरका नेता तथा कार्यकर्ताबाट सहयोग जुटाउनुपर्ने धारणा राखेका छन्। जेनजी आन्दोलनका क्रममा क्षति पुगेको पार्टी कार्यालयको अवलोकन गर्दै उनले प्रत्येक कार्यकर्ताबाट कम्तीमा 10 रुपैयाँ संकलन गर्ने अभियान थाल्नुपर्ने बताए। साथै इच्छा अनुसार बढी सहयोग गर्न चाहनेलाई पनि सहभागी गराउनुपर्ने उनको भनाइ छ। गुरुङका अनुसार यसरी अभियान मार्फत निधि संकलन गर्दा कार्यालय पुनर्निर्माण हुनका साथै सबै कार्यकर्ताको महत्व पनि बढ्नेछ। उनले पार्टी अब महाधिवेशन, प्रतिनिधि र महासमिति सदस्यले दिएका सुझाव अनुसार अघि बढ्नुपर्ने जोड दिए। उनले 2046 साल यता पदमा पुगेका नेता तथा कर्मचारीको सम्पत्ति छानबिन गर्नुपर्ने माग आफूले बारम्बार उठाएको स्मरण गर्दै त्यस्तो प्रयास गरेको भए हालको अवस्था आउने थिएन भन्ने टिप्पणी पनि गरे। सुशीला कार्कीलाई अमेरिकाले प्रधानमन्त्री बनायो, एमाले नेता। नेकपा एमाले रामेछापले संविधान रक्षाको लागि र्यालीसहित कार्यकर्ता भेला आयोजना गरेको छ। नेकपा एमाले रामेछापको आयोजनामा शुक्रबार मन्थलीमा र्याली तथा आन्तरिक क्रिया गरिएको हो। राष्ट्रिय झण्डा तथा पार्टीको झण्डासहित प्लेकार्ड बोकेको जुलुसले मन्थली बजार परिक्रमा गरेको थियो। त्यसपछि आयोजना गरिएको कार्यकर्ता भेला पार्टी जिल्ला कमिटी अध्यक्ष पुरुषोत्तम कडरियाको अध्यक्षता तथा एमाले पोलिटब्युरो सदस्य एवं जिल्ला कमल प्रसाद चौलागाईको प्रमुख आतिथ्यतामा भएको थियो। कार्यक्रममा बोल्दै चौलागाईले हामी नेपाल भन्ने ग्रुपले ह्यान्डल गरेको प्लेटफर्म मार्फत अमेरिकाले सुशीला कार्कीलाई प्रधानमन्त्री बनाएको दावी गरे। अमेरिकाले सुनियोजित रूपमा नेपालको शासन सत्ता कब्जा गरेको चौलागाईले बताए। कार्यक्रममा बोल्दै एमाले केन्द्रीय सदस्य माधव ढुङ्गेलले 23 गते बिहानको आन्दोलन जेनजीको आन्दोलन भए पनि 23 गते धरनापछि आन्दोलन हाइज्याक भएको बताए। दुर्गा प्रसाईले गाडी चलाउँदा समेत गोली नचलाउने प्रहरीले बालबालिकाको टाउकोमा गोली चलाउनै नसक्ने उनको दावी छ। ढुङ्गेलले नेपाली सेना समेत सिंहदरबार, शीतल निवास लगायतका संरचना जोगाउने दायित्वबाट चुकेको बताए। 23 र 24 गतेको घटनालाई एमाले सामान्य ढंगले नछोड्ने उनको भनाइ छ। यसको हिसाब किताब एमाले खोज्ने उनले बताए। पार्टी केन्द्रीय सदस्य गीता कार्कीले अहिले पार्टी र देशका लागि निकै संकटको अवस्था आएको बताउँदै यो संकटसँग जुझ्न सबै एक भएर लाग्नुपर्ने बताइन्। कार्यक्रममा एमाले रामेछापका अध्यक्ष पुरुषोत्तम कडरियाले भदौ 23 र 24 गते जेनजीको आन्दोलनमा नेपालमा अस्थिरता मचाउन चाहनेको घुसपैठ भएको बताउँदै सो घटनाको निष्पक्ष छानबिन गर्न माग गरे। उनले यसबीच भएका सबै घटनाको छानबिन र अनुसन्धान हुनुपर्ने बताउँदै त्यो छानबिन पूर्व प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी ओलीबाट नै सुरु गर्न माग गरे। कडरियाले राजनीतिक दलका नेताहरू पनि चेतिनुपर्ने बताउँदै जेनजी आन्दोलनको नाममा युवा र विद्यार्थीलाई भड्काउने काम गरिएको दावी गरे। विद्यालय पढ्ने बालबालिकालाई विद्यालय पोसाकमा नै जुलुसमा पठाएर दुरुपयोग गरिएको उनको आरोप छ। कार्यक्रममा सहभागीलाई स्वागत गर्दै पार्टी जिल्ला कमिटी अध्यक्ष होतराज ढकालले भुइँबाट कार्यकर्ताले उठाएका कुरा नेताहरूले केन्द्रीय नेतृत्वसम्म नपुर्याउने र आफ्नो अनुकूल मात्र रिपोर्टिङ गर्दा अहिलेको अवस्था आएको भन्दै नेतृत्वलाई सचेत हुन आग्रह गरे। भेलाले भदौ 23 र 24 को घटनाको निष्पक्ष छानबिन गर्न माग गर्दै पार्टी, राष्ट्र र राष्ट्रियताको पक्ष एकताबद्ध भएर उभिने प्रतिबद्धता जाहेर गरेका छन्। बहादुर देउवाको टाउको र गर्दनमा गम्भीर चोट, लगाइयो 12 टाका। नेपाली।
कांग्रेसका सभापति शेरबहादुर देउवाको टाउको पछाडिपट्टि र गर्दनमा चोट लागेको करिब 12 वटा टाँका लगाइएको छ। गर्दनभन्दा माथिल्लो भागमा लागेको चोटका कारण 12 वटा टाँका लगाइएको नेपाली कांग्रेस प्रचार विभाग प्रमुख मिन विश्वकर्माले जानकारी दिए। देउवाको सैनिक अस्पतालमा उपचार भइरहेको छ। देउवा दम्पतिको स्वास्थ्य अवस्थाबारे आज सेनापास्थित पार्टी केन्द्रीय कार्यालयमा बसेको केन्द्रीय कार्यसम्पादन समिति बैठकमा पनि छलफल भएको छ। बैठकपछि पत्रकारहरूसँग कुरा गर्दै प्रचार विभाग प्रमुख मिनबहादुर विश्वकर्माले दुवैको स्वास्थ्य सुधारोन्मुख रहेको जानकारी दिए। सभापतिज्यूको टाउकोमा गम्भीर चोट लागेर टाँका लगाइएको छ। गर्दनमा पनि चोट छ, तर दुवै घाउ क्रमशः निको हुँदै गएका छन्। उहाँ सामान्य रूपमा बोल्न र हिँड्न सक्नुहुन्छ, विश्वकर्माले भने। उनका अनुसार देउवा अहिले पार्टीका साथीहरूसँग संवाद गर्न सक्ने अवस्थामा छन्, तर उठ्न चक्कर लाग्ने र बोल्दा असजिलो हुने समस्या देखिएकाले केही दिन थप उपचारमा रहनुपर्ने छ। उनले देउवाकी पत्नी आरजु राणा देउवाको स्वास्थ्यमा पनि उल्लेखनीय सुधार भएको जानकारी दिए। घाइते अवस्थामा भेटिएका घाउको स्वरूप हेर्दा उनीहरूलाई सिसा, रड वा धारिलो हतियार प्रयोग गरेर आक्रमण गरेको हुनसक्ने अनुमान गरिएको छ। प्रतिनिधि सभाबाट मन्त्रीमण्डल गठन गर्ने कुनै उपाय भएन, राष्ट्रपति पौडेल। राष्ट्रपति रामचन्द्र पौडेलले प्रतिनिधि सभाबाट मन्त्रिपरिषद गठन गर्ने कुनै उपाय नआएपछि आम सहमतिले संकटबाट निकास दिएको कुरा सबैले बुझेर 6 महिनाभित्र प्रतिनिधि सभा ल्याउने चुनाव सम्पन्न गर्न सबैलाई आह्वान गर्नुभएको छ। संविधान दिवस राष्ट्रिय दिवस 2082 का अवसरमा राष्ट्रपति कार्यालयमा आयोजित विशेष समारोहलाई सम्बोधन गर्दै उहाँले यो घडीमा सबै राजनीतिक दल, मुलुकको प्रशासन तथा व्यवस्थापन, आबद्ध निकाय, बौद्धिक समुदाय र नागरिकहरूलाई असहमति र द्वन्द्व छोडेर पूर्वाग्रहरहित भएर समन्वय र सहकार्यसाथ निर्वाचनको सफलताका लागि क्रियाशील हुन आह्वान गर्नुभयो। राष्ट्रपति पौडेलले भन्नुभयो, यो संविधानले नेपाली जनतालाई सार्वभौम सत्ता र स्वतन्त्रता दिएको छ। सबै जात, धर्म र सम्प्रदायका जनतालाई समान हक दिएको छ र समन्वय कायम गरी उन्नति गर्ने अवसर दिएको छ र हामी संवैधानिक विकासको इतिहासमै सबैभन्दा बलियो र सार्वभौम भएका छौँ। यो हामीले प्राप्त गरेको युगीन उपलब्धि हो। त्यसैले सबैले यसको रक्षा गरौँ। राष्ट्रपति पौडेलले हरेक पुस्ताको सहभागिताले लोकतन्त्र बलियो हुँदै जान्छ भन्ने आफ्नो अढ विश्वास रहेको उल्लेख गर्दै आफै पनि 17 वर्ष कलिलो उमेरमा 2017 सालमा प्रजातन्त्रका लागि राजनीतिमा होमिएको स्मरण गर्नुभयो। उहाँले भन्नुभयो, परिस्थितिले मलाई भदौ 24 गतेपछि उत्पन्न राजनीतिक अप्ठ्यारो र रिक्त सम्हाल्ने ठाउँमा ल्याएर राखेको छ र सबैको सूझबुझ, समन्वय र सहयोग कारण हामीले यो असहज परिस्थितिलाई सम्हालेका छौँ। राष्ट्रपति पौडेलले हामी लोकतान्त्रिक प्रतिबद्धता रहनेछौँ, नागरिकलाई केन्द्रमा राखेर अगाडि बढ्नेछौँ, प्रति प्रतिबद्धता रहनेछौँ र राजनीतिक, राज्य र विकासलाई नैतिकता, निष्ठा तथा मूल्यमान्यताको सीमाभित्र आबद्ध गर्नेछौँ भनी संविधान दिवसको दिनमा सबैलाई संकल्प गर्न आह्वान गर्नुभयो। उहाँले भन्नुभयो, राजनीतिक दल, सरकार, राज्य निकाय र नागरिक सबै मिलेर हाम्रो संविधानलाई अझ जीवन्त, न्यायपूर्ण र भविष्यमुखी बनाउँदै नागरिकले परिवर्तनका आन्दोलनमा देखेका सपनाहरू पूरा गर्ने नयाँ आशा, अपेक्षा र विश्वाससहितको नयाँ यात्रामा अघि बढ्न सकौँ भन्ने शुभकामना पनि दिन चाहन्छु र यस कठिन परिस्थितिमा हाम्रा सबै मित्र राष्ट्रहरूको निरन्तर सहयोग तथा अपेक्षा पनि गर्दछु। बजारमा अप्रत्याशित रूपमा पहिरो गएपछि बन्यो कार्यदल। शेयर बजारमा अप्रत्याशित रूपमा पहिरो गएपछि सरकारले कार्यदल बनाएको छ। अर्थमन्त्री रामेश्वर खनालले शेयर बजारमा देखिएका समस्या अध्ययन तथा समाधानका लागि 4 सदस्यीय दल गठन गर्नुभएको हो। शुक्रबार स्तरीय निर्णयमार्फत गठित कार्यदलले संयोजक नेपाल धितोपत्र बोर्डका कायम मुकायम कार्यकारी निर्देशक रूपेश केसीलाई तोकिएको छ। कार्यदलमा नेपाल राष्ट्र बैंकका शरण अधिकारी, नेपाल स्काउट नेप्सेका कार्यवाहक कार्यकारी निर्देशक अञ्जन फुयाल र अर्थ मन्त्रालयका उपसचिव शरद निरौला सदस्य रहनु भएको छ। निरौलालाई सदस्य सचिवको जिम्मेवारी दिएको छ। कुशासन र मनपरी तन्त्रले सीमा नाघेपछि विस्फोट, कमल थापा। राप्रपा नेपालका अध्यक्ष कमल थापाले मुलुक भ्रष्टाचार, कुशासन र मनपरी तन्त्रले सीमा नाघेपछि आन्दोलन मार्फत विस्फोट भएको बताएका छन्। आज पार्टी आबद्ध किसान संगठनले आयोजना गरेको कार्यक्रममा बोल्दै थापाले भ्रष्टाचार विरुद्ध तत्काल प्रभावकारी कदम नचालेको अर्को आँधीबेहरी आउने उनको दावी थियो। उनले यो संविधानको विपक्ष आफूहरूले मतदान गरेको स्मरण गर्दै यो संविधान अझै सर्वस्वीकार्य र सबै नेपालीको साझा संविधान बन्न नसकेको टिप्पणी गरे। वर्षको राजनीतिक अभ्यास र अनुभवबाट पाठ सिकेर सबै नेपाली शक्ति र विचार अटाउने राजनीतिक प्रणाली निर्माण गर्न आवश्यक भएको भन्दै थापाले भ्रष्टाचार र कुशासनको अन्त्यको निमित्त हालै भएको जेनजी आन्दोलनले परिवर्तनको ढोका खोलेको समेत बताए। तर परिवर्तन विरोधी तत्त्वहरूले आन्दोलनको भावनालाई अपहरण गरेर यथास्थितिलाई निरन्तर दिने षड्यन्त्र गरिरहेकोमा उनको आपत्ति थियो। आन्दोलनमा 74 जनाको दुखद निधन र खर्बौंको सार्वजनिक र निजी सम्पत्ति नष्ट भएको केवल एक थर सरकार परिवर्तनको निमित्त मात्र नभएको थापाको जिकिर छ। विद्यमान व्यवस्थामा आमूल सुधार चाहने नेपाली जनताको भावनालाई दबाउने दुस्साहस कसैबाट पनि हुन नहुने भन्दै उनले बहुसंख्यका नेपाली जनताको चाहनालाई सम्मान गर्दै प्रदेश संरचनाको खोजी तथा हिन्दू अधिराज्यको पुनर्स्थापना गर्न अब ढिलो गर्नु नहुनेमा समेत उनले जोड दिए। कार्यक्रममा नेताहरू डाक्टर विष्णु भण्डारी, भास्कर भद्र शिवाकोटी लगायतले बोलेका थिए। यिनै समाचार सामग्री सहित हामी समाचारको अन्त्यमा आइपुगेको छौँ। हामीले प्रस्तुत गरेको समाचार सामग्री तपाईहरूको कुनै पनि टीका टिप्पणी छन् भने तलको कमेन्ट बक्समा लेखिदिनु होला। साथै दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटको लागि हाम्रो यस जनप्रहार टेलिभिजन युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। जाँदा जाँदै हामीले प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने हाम्रो भिडियो सामग्रीमा एउटा लाइक र कमेन्ट झर्को नमानी अवश्य गरिदिनु होला। तपाईको बाँकी पल सुखदमय रहोस्। हाम्रो भिडियोलाई अन्तिमसम्म हेर्न नछुटाउनुहोला। धन्यवाद।